अहिले देशभर उपनिर्वाचनको माहौल छाएको छ। स्थानीय तहको रिक्त पदमा हुने उपनिर्वाचन नजिकिसकेको छ। उपनिर्वाचनको माहौलले छोएको छ उम्मेद्वार र सम्बन्धित क्षेत्रका मतदातालाई। उपनिर्वाचनमा केही निश्चित ठाउँमा मात्रै निर्वाचन हुने भए पनि यसको विशेष अर्थ र महत्व रहेको छ। हुन त देशभरका 44 रिक्त पदका लागि उपनिर्वाचन हुन लागेको हो, तर राजनीतिक दलहरूले यस उपनिर्वाचनलाई प्रतिष्ठाको लडाईँका रूपमा लिएका छन्। यो उपनिर्वाचनले आगामी 84 सालमा हुने निर्वाचनको सन्देश दिने भन्दै जसरी पनि जित्नै पर्ने दाउ लिइरहेका छन् मुख्य राजनीतिक दलहरूले। उम्मेद्वारहरूले मतदातालाई आफ्नो पक्षमा पार्न अन्तिम कसरत गरेका छन्। प्रचार प्रसारका क्रममा मतदाता आकर्षित गर्न उम्मेद्वारहरूले नयाँ नयाँ शैली पनि अपनाएका छन्। मतदाता समक्ष विभिन्न बाचा र प्रतिबद्धता गरेका छन्। दलका तथा स्वतन्त्र उम्मेद्वारले चुनाव प्रचार प्रसारमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको नाम लिएर पनि मतदाता आकर्षित गर्न खोजेका छन्। स्वतन्त्र उम्मेद्वारहरूले बालेन शाह र धरान उपमहानगरपालिकाका मेयर हर्क साङपाङको फोटो राखेर चुनाव प्रचार प्रसार गरेका छन्। भोट माग्न अपील गरिएका पम्पलेटहरूमा समेत दुई मेयरको फोटो राखेको देख्न सकिन्छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साङपाङले त काठमाडौँको किर्तिपुरमा स्वतन्त्र उम्मेद्वारलाई समर्थन पनि जनाएका छन्। स्वतन्त्र मात्र होइन, केही दलका उम्मेद्वारहरूले पनि बालेनको नाम लिएर चुनावी प्रचार प्रसार गरेका छन्। भ्रष्टाचार र बेथिति अन्त्य गर्न दोस्रो बालेन बन्ने भन्दै चुनावी सभामा पनि बोलेका छन् कतिपय उम्मेद्वारहरूले। यसपटक पुराना दलहरूसँगै स्थानीय तहको निर्वाचनमा पहिलो पटक राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पनि थपिएको छ। पुराना दलको विकल्प ठान्ने रासोपाले पहिलो पटक आफूलाई स्थानीय तहको निर्वाचनमा परीक्षण गर्दैछ। नयाँ शक्तिको रूपमा उदाएको रासोपा पनि पहिलो पटक स्थानीय तहको उपनिर्वाचनमा सहभागी भएको हुँदा कंग्रेस, एमाले र माओवादीलाई गत चुनावको विरासत जोगाउन सकस परेको छ। यसरी राष्ट्रिय स्वतन्त्र पार्टी र अन्य धेरै स्वतन्त्र उम्मेद्वार उपनिर्वाचनमा होमिँदा नेपाली कंग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र दबावमा छन्। उपनिर्वाचनमा धेरै स्वतन्त्र उम्मेद्वारहरू पनि होमिएका छन्। यसले पनि पुराना दलहरूलाई दबाव पारेको छ। पुराना दलहरू दबावमा पर्नुको अर्को कारण हो नागरिक रुष्ट हुनु। पुराना पार्टी र नेताहरूले आफैले गरेका बाचा पनि पूरा गर्न नसकेको भन्दै उम्मेद्वार निराश छन्। पुराना दलहरूको विकल्प खोजिरहेका बेला हुने यस उपनिर्वाचनले विशेष सन्देश दिने आकलन गरिएको छ। यस उपनिर्वाचनलाई सुशासनका पक्षमा र भ्रष्टाचार बेथितिका विरुद्धमा जनताले आफ्नो मत जाहेर गर्ने महत्त्वपूर्ण अवसरका रूपमा पनि लिइएको छ। आइतबार देशभरका 41 पदमा उपनिर्वाचन हुँदैछ। रिक्त रहेका दुई जिल्ला समन्वय समिति प्रमुख र एक वडा अध्यक्षमा निर्विरोध उम्मेद्वार निर्वाचित भएपछि 44 मध्ये 41 स्थानमा उपनिर्वाचन हुन लागेको हो। उपनिर्वाचनको सम्पूर्ण तयारी पूरा भएको निर्वाचन आयोगले जनाइसकेको छ। 41 मध्ये अध्यक्ष 2, उपाध्यक्ष 4, प्रमुख 1, उपप्रमुख 1 र 33 वडा अध्यक्ष पदमा राजनैतिक दल र स्वतन्त्र उम्मेद्वार चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। 41 पदका लागि हुने उपनिर्वाचनमा भिड्न दलगत र स्वतन्त्र गरी 377 जना मैदानमा छन्।